हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। यति भन्दै स्वागत गर्न चाहे तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हामी चाहिँ 2000 प्लस युट्युब फ्यामिली भइसकेको छौँ र अझै पनि मेरो च्यानल चाहिँ मोनिटाइज भएको छैन। आज चाहिँ म तपाईँहरूको माझमा अलिकति फरक किसिमको भिडियो ल्याएर उपस्थित भएको छु। मैले भ्लगिङ स्टार्ट गरेको धेरै पनि भएको छैन, लास्ट टु विकबाट स्टार्ट गरेको थिएँ र मैले स्टार्टिङमा चाहिँ अलिकति घुम्न गएको भिडियोहरू ल्याएँ। त्यसपछि पनि रुकुम घुम्न गएको, अन्त त्यसपछि फेरि प्युठानतिर घुम्न गएको भिडियोहरू ल्याएँ। तर रियालिटीमा भन्नुपर्दाखेरि घुम्ने, मोटो भ्लगिङ यो चाहिँ मेरो प्रोफेसन होइन। ट्राभलिङ मन नपर्ने त को नै हुनुहुन्छ होला र सबैजनालाई मनपर्छ अनि मलाई पनि धेरै नै। म चाहिँ फुर्सदको बेलामा जहिले पनि घुम्नलाई निस्किन्छु। मलाई चाहिँ नयाँ ठाउँमा घुम्न, एक्सप्लोर गर्न अति नै मनपर्छ। प्लस बाइक राइडिङ पनि मलाई धेरै नै मनपर्छ। त्यो भएको कारणले गर्दाखेरि एक्चुअली भन्नुपर्दाखेरि मेरो प्रोफेसन भनेको चाहिँ त्यो होइन। अलिकति आफूले घुमिरहेको ठाउँहरू एक्सप्लोर गर्नु मनपर्ने, भिडियो गर्नु मनपर्ने, फोटो खिच्नु मनपर्ने भएको कारणले गर्दाखेरि मात्र म चाहिँ त्यसरी भिडियो बनाउन पुगेको हो। सो रियालिटीमा मैले एभ्रिडे गर्ने काम भनेको चाहिँ यही हो, जुन चाहिँ अहिले तपाईँहरूले देखिरहनु भएको छ यो भिडियो। यो चाहिँ एउटा तेक्वान्डो गेममा रिलेटेड भिडियो हो। म चाहिँ यही काम गरिरहेको छु। अब पछितिर भनौँला मेरो यो तेक्वान्डोको जर्नी कहिलेबाट स्टार्ट भयो र अहिले म के गरिरहेको छु, म त्यो मात्र भन्न चाहन्छु। म चाहिँ मर्निङ 5:30 to 7:30 alpha taekwondo डोजाङमा training गराउँछु, जहाँ चाहिँ जुन चाहिँ मेरो आफ्नै क्लब हो। त्यसपछि चाहिँ म स्कुलहरूमा ट्रेनिङ गराउँछु, जहाँ चाहिँ म एज अ तेक्वान्डो इन्स्ट्रक्टर काम गर्छु। अहिले चाहिँ म 3वटा स्कुलहरूमा एज अ तेक्वान्डो इन्स्ट्रक्टर काम गरिरहेको छु। राजविद्या पाठशाला, एबिसी एकाडेमी अनि त सभ्यता पाठशालामा। मेरो मर्निङ टु इभिनिङको रुटिन चाहिँ यही नै हो। अन्त बिदाको टाइममा चाहिँ मेरो घुम्न जाने यताउति हुन्छ रिफ्रेसमेन्टको लागि। सो अलिकति म चाहिँ कन्फ्युज भइरहेको छु। आजभोलि चाहिँ मेरो क्लास चलिरहेछ, त्यही भएर मैले घुमेको भिडियोहरू चाहिँ ल्याउनु पाएको छैन। अन्त म एभ्रिडे जे काम गर्छु त्यही कामलाई एउटा भिडियो बनाएर युट्युबमा राखौँ कि मोटो भ्लगिङ अनि एक्स्ट्रा घुमघामको भ्लगिङ मात्र ल्याऊँ भनेर चाहिँ म अलिकति कन्फ्युजमा छु। खास त मैले युट्युब स्टार्ट गरेको 2075मा, त्यसपछि म कम्प्लिटली तेक्वान्डोमै बिजी भएको कारणले गर्दाखेरि त्यो चिजलाई कन्टिन्यू दिन सकेन, जसको कारण अहिले फेरि मैले अलिकति कन्टिन्यू गरौँ भनेर चाहिँ आएको छु। अनि यो चाहिँ आजको भिडियो हो। मैले आज गएर मेरो क्लबमा यो ट्रेनिङहरू गराएँ। अनि इफ तपाईँहरूले रेगुलर तेक्वान्डो ट्रेनिङको भिडियोहरू नै चाहनुहुन्छ भने म बनाउन ट्राई गर्नेछु। तेक्वान्डोमा धेरै पार्टहरू हुन्छ, फिजिकल, किकिङ, पुम्से अनि अरू स्टामिना ट्रेनिङहरू। अब यस्तो खालको ट्रेनिङ भिडियोहरू तपाईँहरू चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस् होला। अनि घुमफिरको भिडियो मात्रै चाहिँ अलिकति रेगुलर नहोला जस्तो छ, किन भन्दाखेरि म सधैँ घुम्ने यताउति चाहिँ भ्याउँदिनँ, किनभनेपछि मेरो प्यासन र प्रोफेसन चाहिँ फरक किसिमको छ। राइट now मेरो मर्निङ बिहानीको सुरुवातदेखि लिएर साँझको अन्त्यसम्म नै तेक्वान्डोमा बित्ने गरेको छ। त्यही नै हो साथीहरू, सबैजनालाई धेरै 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 धन्यवाद छ। तपाईँहरूले युट्युबमा छोटो समयमा धेरै धेरै माया देखाइदिनु भएको छ। अलिकति मेरो यो कन्फ्युजनलाई चाहिँ अब कसरी दूर गरौँ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु। एभ्रिडे म तेक्वान्डो रिलेटेड मैले गरिरहेको कामको नै भिडियो राखौँ या घुमफिरको मात्रै भिडियो राखौँ, यो चिजलाई चाहिँ अलिकति म कन्फ्युज भएँ। So yeah, that's it. Thank you for watching my video and thank you for your love and support. अन्त यसै गरी लभ, माया र सपोर्ट गरिदिनुहोस् होला। त्यही हो, मलाई चाहिँ त्यति साह्रो भिडियोहरू बनाउन नआए पनि म चाहिँ राम्रो राम्रो भिडियोहरू ल्याउनु ट्राई गर्नेछु। तेक्वान्डो रिलेटेड पनि ल्याऊँ या नल्याऊँ, त्यही मात्र भन्नुको लागि चाहिँ मैले यो भिडियो बनाएँ। र अब मैले एकछिन लास्टमा फेरि एउटा टेक्नोलोजी क्रिएट गरेँ, हेर्नुहोस्। अब के गर्नु, बचपन अझै गएको छैन। त्यही हो। Thank you for watching my video. Bye bye.